लगाएको हुन्छ, जहिले लगाएको हुन्छ। कस्तो राम्रो तिम्रो के खोल न एकचोटि। होइन तिम्रो कपाल कस्तो राम्रो छ हेर, छोटो त्यही त हेर्नु मन लाग्यो मलाई।
तिमीले चाहिँ कति लगाएको नि होइन, अनुहार हुन्छ।
यो यसको पनि एउटा कारण छ। फिल्मको नामै आएन होला।
जस्टिन दाई, जस्टिन दाई, दर्शन दाई,
अँ नमस्ते, कता हराएको थियो केटाहरू तिमीहरू?
यसो घुमघाम गरिरहेको थिएँ क्या दाई। कति मात्र भाउजूलाई टाइम दिनुभएको दाइ? कहिलेकाहीँ त्यस्तो भाइहरूलाई पनि टाइम दिनु न। भाइहरूलाई भोकले कस्तो भइरहेछ होइन भन्नु है।
ए भोक लाग्यो तिमीहरूलाई? अरे यार त्यहाँ क्यान्टिन छ, गएर खा न त यार, जतिखेर पनि डिस्टर्ब मात्रै गर्न आइरहेको हुन्छ।
खल्तीमा सुक्को त छैन दाइ, तीमाथि त्यो क्यान्टिनको साउ छ नि, हाम्रो थोप्रा देख्ने बित्तिकै हाइपरमा आउँछ क्या।
खेल तिमी सुक्को चाहिँ छैन। अरे त्यो क्यान्टिन सालाई पनि थाहा छ यार तिमीहरू कुन भिखारीको सन्तति हो भनेर। जतिखेर पनि बाँकी खाएको छ, पैसा तिर्नु पर्दैन अनि आउँदैन त टेम्परमा।
जाउ न त जस्टिन, खुवाइदेऊ न त। सधैँ तिमीले खुवाएपछि आज तिनीहरूलाई कसले खुवाउँछ त?
खुवाइदिनु पर्यो आज नि।
खुवाउनु पर्यो।
ल जाउँ। रे भिखारीको सन्तति हो।
ए भइहाल्छ नि हजुर।
के छ यसो ल्याउनु है केटाहरू, के खान्छ तिमीहरू?
हजुर यसो बस्दै गर्नु न हजुरहरू, पठाइदिइहाल्छु।
ओके सर। केटा हो के खान्छ तिमीहरू?
हुन्छ जस्टिन दाई, अर्डर गरौँ।
अँ जा अर्डर।
2 प्लेट चिकन फ्राई, मोमो 2 प्लेट, अनि मलाई चाहिँ पुग्छ। त अर्डर गर्नु, त अर्डर गर्नु।
म चाउमिन एउटा।
ए हस्।
ए त्यति भए पुग्छ तिमीहरूलाई?
पुग्छ।
अनि जस्टिन दादालाई
के के छ साउजी आजको क्यान्टिनको स्पेसल? यहाँ मलाई हुनु पर्यो।
आज यहाँ चाहिँ झोल मोमो छ, जाडोलाई टार्गेट गरेर पकाएको।
अनि तिमी चाहिँ के खान्छौ नि?
मलाई एउटा ब्ल्याक कफी भए हुन्छ।
ब्ल्याक कफी भयो हुन्छ साउजी, एउटा ब्ल्याक कफी है।
हजुर जस्टिन दादा।
खाऊ न चिया, चिसो भइसक्यो क्या तिम्रो।
तातो छ कसरी खानु?
फु फु गर्दै खाऊ न, म त त्यसरी खाँदैछु।
ए फुफू गरेर खाने? मैले त थुथु गरेर खाने होला भनेको।
जा तिमी पनि खाली रेला मात्रै गर्छौ।
खायो केटा हो, कति खानु छ। ड्याड भनेको मेरो जस्तो ड्याड हुनुपर्छ यार, धनको मात्र होइन मनको पनि साह्रै धनी, जति पैसा मागे पनि पठाइदिइहाल्नुहुन्छ। फेरि म यी भिखारीको सन्ततिहरूलाई सुनाउँदैछु।
कति गाली गरिया बिचराहरूलाई, चुप लाग।
ल हेर, ल हेर जस्टिन दादा, अहिलेदेखि आफ्नो भाउजूको कुरा मान्न थाल्नु भएको, मान्नु भएको।
भोकमा।